नमस्ते, तपाईलाई हाम्रो च्यानल संवाद संगममा स्वागत छ। म द्रोण अवस्थी। आज हामी एउटा गम्भीर विषयमा कुरा गर्न गइरहेका छौँ। बालगायक सचिन परियारको दुर्लभ रोगको कारणले गर्दाखेरि निधन भएको छ। उनलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक श्रद्धाञ्जली छ। आज हामीले उनको जीवनसँग सम्बन्धित घटनामा कसरी परिवार, मिडिया र समाजले बच्चाहरूलाई आफ्नो व्यक्तिगत फाइदाको लागि प्रयोग गर्छन्, सचिन परियारको जीवनको भोगाइका घटनाहरूले हामीलाई सोच्न बाध्य बनाउनु पर्छ कि हाम्रो समाज कुन दिशामा गइरहेको छ।
पिरतीले सताएर रुम्की हाँसम भइछ। पिरतीले सताएर रुम्की हाँसम भइछ। ए सबले भन्छन् हाम्रो जोडी राजा कृष्ण झैँ छ। चाटेवा मोरी दाम कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया चलाउनु मै किन होला कसैको लाउँदैन। हे सुर्खेतमा राम्रो बुलबुले मेरो बानी यस्तै छ चुलबुले।
सचिन एक बालक जसले आफ्नो कला र सोझोपनले दर्शकहरूको मन जिते, तर पर्दा पछाडि कथा अर्कै थियो। उनको बुवाले उनलाई सडकमै पैसा माग्न समेत प्रयोग गरे।
पढ्न मन लाग्छ लाग्दैन? लाग्छ। पढ्ने हो। के यसो? यसो भने के?
पैसा चाहियो भनेर।
मिडियाले उनको बालापनको निर्दोषतालाई नगदीकरण गरेर व्यावसायिक फाइदा लिइरह्यो। एक अबोध बालकलाई कसरी कहिले सबैको प्रिय बनाइयो, कसरी कहिले उसलाई सबैको नजरमा गिराइयो, हामीले देख्न सक्छौँ। हामीले यस श्रृङ्खलालाई गहिरिएर हेर्ने हो भने यहाँ बालबालिकाहरूलाई शोषण गर्ने प्रवृत्तिको उजागर हुन्छ। त्यसकारण हामीले सबैले गम्भीरतापूर्वक विचार गर्न जरुरी छ। बाल शोषण र मिडियाको इतिहास लामो छ। पुरानो समयमा पनि बालकहरूलाई मनोरञ्जनको लागि प्रयोग गर्ने गरिन्थ्यो। सर्कसमा प्रयोग गरिने बालकहरू, मजदुरहरू, चलचित्र उद्योगमा काम गर्ने बाल कलाकारहरू सबैले अन्याय र अयोग्य व्यवहार सहनु परेको थियो। आधुनिक समयमा मिडिया र समाजको भूमिका झन बढेको छ। विशेष गरी सामाजिक मिडिया प्लेटफर्महरूको उदयसँगै शोषणको नयाँ तरिका उत्पन्न भएको छ। 20औं शताब्दीको सुरुवातमा सर्कसमा काम गर्ने बालकहरूको जीवन अत्यन्तै दर्दनाक थियो। कतिपयले त आफ्नो बाल्यकालमै मृत्युवरण गर्नुपर्ने अवस्था थियो भने उनीहरूको स्वास्थ्यलाई, उनीहरूको शिक्षा जस्तो कुराहरूलाई त्यो समयमा त व्यवस्था गरिने कुरा भएन। बाल कलाकारहरूको निजी जीवन नै ध्वस्त हुने गरेको छ। उनीहरूको शिक्षा, स्वास्थ्य जस्ता कुराहरूलाई महत्त्व नदिकर व्यावसायिक कार्यहरूलाई बढी महत्त्व दिइने गरिन्छ, जसले गर्दा उनीहरूको भविष्य नै डामाडोल हुने गर्छ। यसका साथै बालबालिकाहरू मात्रै होइन, विभिन्न ठुला पहुँच भएका व्यक्तिहरूलाई पनि मिडियाले प्रयोग गर्ने गर्छ भने मिडियालाई पनि विभिन्न ठुलो पहुँच भएका व्यक्तिहरूले प्रयोग गर्ने गरेका छन्, जसकारण यस्तो श्रृङ्खलाले एउटा समाज गलत दिशातिर गइरहेको देखिन्छ। मिडियाले ठुला व्यक्तिहरूलाई पनि भ्रामक प्रचार, विवाद र भड्काउ सामग्रीका लागि प्रयोग गरिरहेका छन् भने विवादास्पद बयानलाई पनि अतिरञ्जना गरेर समाजलाई गलत दिशामा लैजाने प्रयास र व्यक्तिगत गोपनीयतालाई उल्लङ्घन गरेर व्यावसायिक लाभ लिने काम गरिरहेका छन्। जस कारणले गर्दाखेरि नेपालमा सामाजिक रूपमा असन्तोषहरू, द्वन्द्वहरू बढ्दै गइरहेको छ। यसका साथै ठुला व्यक्तिहरूले पनि मिडियाको प्रयोग गरेर सामाजिक द्वन्द्व होइन भड्काउ निम्त्याइरहेका छन्। अहिले हाम्रो सोसल मिडिया एउटा भ्रमको कारखाना बनेको छ। तथ्य र तर्क बिनाका, योग्यता बिनाका विभिन्न व्यक्तिहरू, के तपाईँ यी अनुहारहरूलाई चिन्नुहुन्छ? सायद तपाईँले कसैलाई पनि चिन्नुहुन्न। हो, यस्तै व्यक्तिहरूको प्रयोग गरेर धार्मिक, जातीय, क्षेत्रीय विभाजनलाई बल दिन गैरजिम्मेवार सामग्रीहरू फैलाउने गरेको छ। यस्तो कार्यले समाजलाई झन् गोलचक्करमा फसाइरहेको छ।
नेपालमा यी समस्याहरूलाई समाधानको लागि विभिन्न कानुनी प्रावधानहरू छन्। जस्तै सूचना प्रविधि ऐन 2063 ले के भन्छ भने भ्रामक, अश्लील र भड्काउ सामग्री इन्टरनेटमा राख्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र रु 1 लाख जरिवाना भन्ने गरेको छ। त्यसका साथै बाल अधिकार ऐन 2075 ले बालबालिकाको शोषण रोक्न कडा कानुनी प्रावधान ल्याएको छ, जसले गर्दा बालबालिकाहरूलाई मनोरञ्जनको लागि प्रयोग गर्न नपाइने भन्ने कुरा त्यहाँ उल्लेख छ। यसका साथै फौजदारी संहिता 2074 ले कसैको प्रतिष्ठा, गोपनीयता र व्यक्तिगत अधिकारमा आँच पुर्याउने कार्यलाई दण्डनीय ठहर गरेको छ। त्यस कारणले गर्दाखेरि हामीले यी नियममै टेकेर पनि हरेक व्यक्तिले आफ्नो तर्फबाट पहल गर्ने हो भने समाजबाट यस्ता गलत तत्त्वहरूलाई हामीले चाहिँ नष्ट गर्न सहज हुन्थ्यो। त्यस कारणले गर्दाखेरि सरकारले डिजिटल मिडियाको नियमनको लागि विभिन्न फेसबुक, टिकटक, युट्युब जस्ता सामग्रीहरूको निगरानीको लागि भ्रामक सामग्रीहरू फैलाउनेलाई जरिवाना गराउन, कानुनी कारवाही गर्नको लागि अगाडि बढ्न आवश्यक छ। यसका साथै बालबालिकाहरूको बाल अधिकारलाई रक्षा गर्नको निम्ति बालबालिका ऐन विरुद्ध कदम चाल्ने जुनसुकै मिडिया अथवा व्यक्तिलाई पनि सजाय दिनु जरुरी छ। मिडियाको जिम्मेवारी भनेको तथ्यमा टेकेर सामग्री प्रसारण गर्ने हो। तथ्यमा नटेकेर सामग्री प्रसारण गर्ने र आफ्नो केवल भ्युजको लागि व्यक्तिहरूलाई, बालबालिकाहरूलाई प्रयोग गरेर आफ्नो कमाइ खाने भाँडो बनाउने व्यक्तिहरूलाई सख्त कानुनी कारवाही गर्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि आजैदेखि तपाईँ हामी एक भएर बालबालिकाहरूलाई, अयोग्य व्यक्तिहरूलाई, तर्कहीन तथ्यहीन व्यक्तिहरूलाई, सामाजिक रूपमा अयोग्य व्यक्तिहरूलाई सामाजिक सञ्जालमा ल्याएर, मिडियामा ल्याएर वितृष्णा, एउटा अनावश्यक द्वन्द्व, एउटा अनावश्यक विवाद फैलाउन खोज्ने जुनसुकै मिडियालाई पनि, जुनसुकै संस्थालाई पनि हामीले कारवाही गर्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि सबैजनालाई म अनुरोध गर्न चाहन्छु, सबैजनाले यस्ता मिडियाहरूलाई बाल अधिकार विरुद्ध, मानव अधिकार विरुद्ध काम गर्ने, गतिविधि गर्ने जुनसुकै संस्था अथवा मिडियालाई पनि सरकारले नियमन गर्नु जरुरी छ। तपाईँ हामीले पनि आफ्नो तह र तब्काबाट आवाज उठाउन जरुरी छ। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा कसैले सचिन परियारको जस्तै होइन, हेर्दाखेरि वा पुरै दुनियाँको अगाडि फेमस छ, तर उसलाई 10 रुपियाँ भिख माग्न पठाइएको छ। त्यो हो, बालबालिकाहरू सबैको प्यारा हुन्छन्, तर यिनीहरूलाई मनोरञ्जनको साधनको लागि प्रयोग गर्नु हुँदैन भन्ने चाहिँ तपाईँ हामीले सबैले बुझ्नु जरुरी छ। धन्यवाद। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट, सेयर गर्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। अबको भिडियोमा हामी फेरि भेट्नेछौँ। हवस्, धन्यवाद।